साथीहरु नमस्कार। तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, तपाईहरु सामु हामीले यो केही समयदेखि सेयर मार्केटको टेक्निकल एनालाइसिस अन्तर्गत रहेर पनि हामीले चाहिँ क्यान्डल स्टिक प्याटर्नहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। यसरी क्यान्डल स्टिक प्याटर्नलाई प्रस्तुत गर्ने क्रममा मैले तपाईहरु सामु सिंगल क्यान्डल स्टिक प्याटर्नहरू जुन एउटै क्यान्डल स्टिक प्याटर्नले जुन जहाँ जहाँ काम गर्थ्यो, जस्तै तपाईको ह्यामर भयो, तपाईको चाहिँ इन्भर्टेड ह्यामर भयो, ह्याङ्गिङ म्यान, डोजी हैन लगायतका स्पिनिङ टप लगायतका थुप्रै क्यान्डल स्टिक प्याटर्नहरूलाई प्रस्तुत गरिसक्यौं। र त्यसपछि दुईटा दुईटा क्यान्डल स्टिक मिलेर गर्ने कामहरू जस्तै bullish harami, bearish harami, engulfing, bullish engulfing, bearish engulfing हैन लगायतका क्यान्डल स्टिक सम्बन्धी भिडियो पनि मैले तपाईँ सामु प्रस्तुत गरिसकेका छौँ। भने अब चाहिँ हामी तिनटा तिनटा क्यान्डल स्टिक प्याटर्न मिलेर जुन खालको चाहिँ एउटा प्याटर्न बन्छ त्यो प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा तपाईहरुलाई हामीले चाहिँ three rising method, three falling method अनि थ्री ब्ल्याक क्रोज लगायतका भिडियोहरू पनि पहिला नै बनाइसकेका छौँ र अझै पनि केही केही चाहिँ भिडियोहरू हामीसँग बाँकी छ। तिनटा जुन तपाईको चाहिँ क्यान्डल स्टिकहरू मिलेर भिडियो बन्ने र जुन तपाईँ चाहिँ यो चाहिँ तपाईँ चाहिँ थ्री राइजिङ मेथड अथवा थ्री फलिङ मेथडहरू जो छ तिनीहरू तपाईँ चाहिँ तिनटा भने पनि त्यहाँ चाहिँ खासमा पाँचवटा क्यान्डल स्टिक प्याटर्नको एउटा फर्मलाई त्यो पाँचवटा क्यान्डल स्टिक मिलेर बनेको जुन एउटा स्ट्रक्चर हुन्छ त्यसलाई तपाईँ चाहिँ हामी चाहिँ त्यो थ्री राइजिङ मेथड अथवा थ्री फलिङ मेथड भन्थ्यौँ, भन्न चाहिँ थ्री नै भन्थ्यौँ हैन। त्यो तपाईँलाई सामु मैले प्रस्तुत गरिसकेका छु। भने आज चाहिँ म तपाईँहरू सामु तपाईँ चाहिँ यो हैन थ्री व्हाइट सोल्डर लिएर आएको छु। त्यसो हुँदा तपाईँले यो थ्री व्हाइट सोल्डर कहाँ बन्छ, कस्तो बन्छ, यो बनेपछि तपाईँ चाहिँ इन्ट्री कहाँ गर्ने, स्टप लस कहाँ गर्ने लगायतका थुप्रै यो चाहिँ थ्री व्हाइट सोल्डर्स अन्तर्गतको सम्पूर्ण कुराहरू तपाईँ बुझ्न चाहनुहुन्छ र बुझेर तपाईँ चाहिँ सेयर मार्केटमा ट्रेड गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हामी सँगसँगै रहनुपर्ने हुन्छ। यदि तपाईँ आजको हाम्रो यस भिडियोको सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हामीसँगै रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईँले यो जुन तपाईँको चाहिँ थ्री व्हाइट सोल्डर्स जुन प्याटर्न छ क्यान्डलस्टिकको, यो सम्बन्धी तपाईँले सम्पूर्ण जानकारी पाउनुहुनेछ र यसलाई आधार मानेर तपाईँले चाहिँ सेयर मार्केटमा ट्रेड गर्न सक्नुहुनेछ र तपाईँ चाहिँ आफूलाई घाटा हुनबाट जोगाउनुहुनेछ। र नाफा कति गर्नुहुन्छ त त्यो त मैले तपाईँलाई पहिला पनि भनेको छु, त्यो तपाईँ भर परेको कुरा हो। तपाईँले थोरै लगानी गरेर धेरै नाफा खोज्नु भयो भने तपाईँले पाउनुहुन्न। जस्तो तपाईँ चाहिँ मैले पहिला पनि भनेको थिएँ, तपाईँ चाहिँ कसैले 1 लाख लगानी गर्छ र 10,000 नाफा गर्छ भने तपाईँ 10,000 लगानी गरेर 10,000 कमाउनु खोज्छु, कमाइ गर्छु भन्नुभयो भने तपाईँले त्यो पाउनुहुन्न, त्यो तपाईँ भर परेको कुरा हो। अब सुरु गरौँ आजको यो चाहिँ भिडियो थ्री व्हाइट सोल्जर्स। साथीहरू, यो थ्री व्हाइट सोल्डर्स भनेको चाहिँ के हो त भने खासमा तीनवटा सेता सैनिकहरू भन्ने हो हैन। यो विशेष तपाईको यो चाहिँ मैले पहिला पनि तपाईलाई भनेको छु, यो जापानिजहरूले राख्ने नाम हो यो। यो चाहिँ क्यान्डलस्टिक प्याटर्न नै जापानका चाहिँ व्यापारीहरूले सुरु गरेको हुँदा उनीहरूले राखेको नाम हो यो थ्री व्हाइट सोल्जर्स। भने यो चाहिँ के हुन्छ त भने तपाईको चाहिँ थ्री व्हाइट सोल्जर भनेको तपाईको चाहिँ यो क्यान्डलस्टिक प्याटर्नमा चाहिँ तीनवटा हरियो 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 क्यान्डलस्टिक प्याटर्न हो। तीनवटा क्यान्डलस्टिक प्याटर्न जुन चाहिँ हरियो छ भने त्यसलाई हामी के भन्छौँ भनेपछि थ्री व्हाइट सोल्जर्स भन्छौँ। भन्न चाहिँ तर त्यो बन्नु त बन्यो तिनवटा, तर कहाँ बन्छ, कसरी बन्छ भन्ने कुरा पनि अर्थ राख्छ। फेरि कसरी बन्छ, तिनवटा बन्दैमा बन्छ चाहिँ तिनवटा चाहिँ रेगुलर तिनवटा तपाईँ चाहिँ हरियो क्यान्डल स्टिक प्याटर्न बन्दैमा चाहिँ थ्री व्हाइट सोल्जर्स बन्छ त बन्दैन नि त।
नि बन्ने तरिका हुन्छ। कसरी बन्छ त भने तपाईँ चाहिँ मानौ तपाईँ चाहिँ तिनवटा यसरी तिनटै तपाईँ चाहिँ व्हाइट चाहिँ तिनवटा लाइनै तपाईँ चाहिँ बन्यो, तपाईँ चाहिँ हरियो क्यान्डलस्टिक प्याटर्न। यो त थ्री व्हाइट सोल्डर भयो त, भएन नि त। भनेपछि थ्री व्हाइट सोल्डर बन्नलाई के हुनु पर्यो त भने तपाईँ चाहिँ जहिले पनि यो हाम्रो चाहिँ चार्टमा थ्री व्हाइट सोल्डर्स कहाँ बन्छ त भने तपाईँ चाहिँ झर्दै गरेको मार्केटमा बन्छ, बेरिस मार्केट बन्छ, तल सपोर्ट लेभलमा बन्ने गर्दछ यो चाहिँ थ्री व्हाइट सोल्डर्स। अनि यो घट्दै गरेको तल बनिसकेपछि यहाँ चाहिँ कस्तो बन्छ त? त्यसो भए अघि भने जस्तो तपाईँ चाहिँ लाइन तिनवटा यसरी यसरी बन्यो भने यो थ्री व्हाइट सोल्डर भयो भएन? भनेपछि यसरी लाइनै बन्यो भने यो थ्री व्हाइट सोल्डर बनेन, यो थ्री व्हाइट सोल्डर होइन र भएन। त्यसो कसो हुन्छ त भनेपछि यो चाहिँ के हुन्छ त भने यहाँ पुगेपछि ठ्याक्क तल गएर तपाईँ चाहिँ तिनवटा यो खालको तपाईँको चाहिँ व्हाइट चाहिँ यसरी चाहिँ यो चाहिँ सानोतिनो पुच्छर आउन सक्ने नआउन सक्ने भयो, यसरी तपाईँको चाहिँ यो बन्नु पर्यो। त्यसपछि कम्ती पनि यसको आधीदेखि माथि यहाँतिरबाट तपाईँ चाहिँ के हुनु पर्यो भने तपाईँ चाहिँ अर्को तपाईँ चाहिँ क्यान्डलस्टिक प्याटर्न ओपन भएर योभन्दा माथि गएर क्लोज हुनु पर्यो। भने अर्को पनि योभन्दा त्यसको तपाईँ चाहिँ आधीभन्दा माथि माथि तपाईँ चाहिँ यसरी तपाईँ चाहिँ क्यान्डलस्टिक प्याटर्न यसरी ओपन भएर माथि गएर क्लोज हुनु पर्यो। अनि मात्रै हामी के भन्छौँ 1 2 3, अनि मात्रै यसलाई हामी के भन्छौँ भनेपछि थ्री व्हाइट सोल्डर भन्छौँ। यो कहाँ बन्ने भयो? घट्दो मार्केटमा बन्ने भयो। अनि कस्तो चाहिँ फर्ममा बन्ने भयो त भनेपछि यसरी बढ्दै गरेकोमा तपाईँ चाहिँ अघिल्लो भन्दा पछिल्लो तपाईँ अझ माथि क्लोज, त्यसपछि पछिल्लो माथि क्लोज भनेर यसरी बन्नु पर्यो। यो चाहिँ कहाँ त भनेपछि घटेको मार्केटमा तल सपोर्ट लेभलमा यो खालको बन्नु पर्यो। यसमा के हुन्छ भने तपाईँ चाहिँ यहाँ ओपन हो, थोरै तलसम्म आएको थियो, तपाईँको चाहिँ सेल गरेको थियो, त्यसपछि पुरै चाहिँ क्रेताले चाहिँ माथि पुर्याइदियो, फेरि माथि पुगेको थियो, अनि थोरै चाहिँ तपाईँ चाहिँ बिक्री आयो, त्यसपछि यहाँ भयो भनेपछि। अनि भोलिपटक ओपन के भयो त भने तपाईँ चाहिँ अघिल्लो दिन जहाँ क्लोज भएको थियो त्योभन्दा तल ओपन भयो हुन चाहिँ यहाँनिर हेर्नुहोस् है, यहाँनिर तल ओपन भयो, घटिया जस्तो देखिन्छ, यहाँनिर ओपन भयो नि होइन, तर फेरि के भने फेरि तपाईँ चाहिँ माथि नै गएर अघिल्लो दिन जुन हाई थियो योभन्दा माथि गएर क्लोज भयो यसरी। भनेपछि अर्को पनि यस्तै भयो, यहाँनिर हेर्नुहोस् है, ओपन योभन्दा जुन क्लोजिङ थियो योभन्दा क्लोजिङ तल ओपन भयो, अनि यसको चाहिँ क्लोजिङ कहाँ भनेपछि योभन्दा यसको जुन हाई थियो योभन्दा माथि गएर के भयो तपाईँको चाहिँ क्लोज भयो। यसरी तपाईँको चाहिँ यो के हुन्छ भनेपछि फर्म हुन्छ। यो खालको तिनवटा चाहिँ थ्री व्हाइट सोल्डर बनेपछि मार्केट के हुन्छ त भनेपछि यसको सङ्केत भनेको चाहिँ मार्केट अब अप हुन्छ, अब मार्केट बढ्छ, माथि जान्छ भन्ने हुन्छ। भने अब यो बनिसकेपछि हामीले तपाईँ चाहिँ अब स्टप लस कहाँ राख्ने, इन्ट्री कहाँ गर्ने भन्ने कुरा पनि हुन्छ। भनेपछि अब यति बनिसकेपछि जहिले पनि मैले तपाईँलाई के भनेको छु भने सुरुदेखि आजसम्म पनि के भन्दैछु भने जति पनि क्यान्डल स्टिक प्याटर्नहरू बन्छन् त्यो सबै क्यान्डल स्टिक प्याटर्नहरू बनिसकेपछि तपाईँले कन्फर्मेसन कुर्न जरुरी छ। तपाईँले कन्फर्मेसन कुर्नुपर्छ, पर्छ, पर्छ। कन्फर्मेसन कुरेपछि तपाईँले कन्फर्म गरेपछि मात्र तपाईँले चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। तथापि त्यसरी इन्ट्री गर्दा पनि तपाईँले स्टप लस त एसएल त राख्नै पर्छ, मैले बारम्बार भनेको छु, एसएल राख्नै पर्छ, भोल्युम हेर्नै पर्छ। भोल्युम त एउटा सिँगै पाटो नै हो भनेर भनेको छु मैले। त्यसमा तपाईँलाई मैले चाहिँ भोल्युम सम्बन्धी एकदम विस्तृत रूपमा झन्डै झन्डै 0.75 घन्टाको भिडियो बनाएर मैले हालिसकेको छु हाम्रो युट्युब च्यानलमा योभन्दा अगाडि। यदि तपाईँले हेर्नुभएको छैन भने गएर हेर्नु होला। म यसको तपाईँ चाहिँ लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु र माथि आई बटनमा पनि हुने नै छ। भनेपछि अब यस्तोमा के गर्नु पर्यो त भनेपछि इन्ट्री कहाँ आउने, एक्जिट कहाँ आउने त, स्टप लस कहाँ राख्ने त भने अब यहाँ यो तिनवटा यसरी तपाईँ चाहिँ व्हाइट सोल्डर बनिसकेपछि अर्को दिन तपाईँ त्योभन्दा भोलिपल्ट होइन, मानौ आज तपाईँ व्हाइट थ्री सोल्डर बन्यो भने भोलि तपाईँ चाहिँ ग्याप अप ओपन भयो, यहाँ माथिबाट चाहिँ ओपन भएर मार्केट यसरी माथि गएर यहाँ तपाईँ चाहिँ बन्यो भने तपाईँले के गर्नु पर्यो भनेपछि यहाँ इन्ट्री गर्नु पर्यो, माथि बनेको जुन छ माथि टपमा इन्ट्री गर्नु पर्यो। अनि स्टप लस कहाँ राख्नु पर्यो भनेपछि यो ठ्याक्कै यसको तल स्टप लस राख्नु पर्यो, यसरी यहाँ राख्नु पर्यो, यहाँ इन्ट्री गर्ने, यहाँ स्टप लस राख्ने, त्यसो गर्नु पर्यो। यसो भएको खण्डमा यदि यसो भएन भने यसरी ग्याप अप ओपन भएन, जुन यहाँ चाहिँ क्लोज भएको थियो योभन्दा माथि ओपन भएन र तपाईँ चाहिँ यसरी योभन्दा तपाईँ चाहिँ मुनि नै ओपन भयो, यसरी यहाँनिर ओपन भयो तर योभन्दा माथि तपाईँ चाहिँ क्लोजिङ दियो, जुन यहाँ टप छ योभन्दा माथि क्लोजिङ दियो भने चाहिँ हामी के गर्छौँ भने तपाईँ चाहिँ इन्ट्री यहाँ गर्छौँ, तपाईँ एसएल चाहिँ कहाँ यहाँ राख्छौँ एसएल।
स्टप लस हामी चाहिँ यो जुन तपाईँ चाहिँ थ्री व्हाइट सोल्डरको जुन अघिल्लो जुन तपाईँ चाहिँ यो चाहिँ क्यान्डल स्टिक प्याटर्न बनेको थियो यसको सबभन्दा लो जहाँ छ त्यहाँ चाहिँ हामी एसएल राख्छौँ। त्यसो भने एक्जिट कहाँ हुन्छ त्यसो भए अब टार्गेट कहाँ त भने टार्गेट हामी के गर्छौँ त्यसो तपाईँ चाहिँ यहाँ बढ्दै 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 गएपछि जाने पुग्दा तपाईँलाई चाहिँ एउटा तपाईँ चाहिँ अब मार्केट रिभर्स हुने सङ्केतहरू हुन्छन्, यो चाहिँ तपाईँ क्यान्डल स्टिक प्याटर्नले नै दिन्छ हैन। जाने पुग्दासम्म तपाईँ चाहिँ मार्केट रिभर्स हुने तपाईँ चाहिँ जस्तै ह्याङ्गिङ म्यान बन्ला यहाँ होइन, अनि जस्तै तपाईँ चाहिँ अब चाहिँ ग्रेभ स्टेन डोजी बन्ला यहाँ होइन, हो यसरी तपाईँको चाहिँ होइन तपाईँलाई चाहिँ रिभर्स हुने मार्केट अब घट्ने जुन सङ्केत दिँदैनन्, सङ्केत नदिएसम्म तपाईँले चाहिँ के गर्नुहोस् तपाईँ चाहिँ राखिरहनु पर्यो, त्यहाँनिर तपाईँ चाहिँ स्टकमा त्यही भएर अनि तपाईँले चाहिँ जानेरबाट तपाईँले चाहिँ अब सेल गर्ने सङ्केत पाउनुहुन्छ भने चाहिँ त्यहाँनिर गएर सेल गर्न सक्नुहुन्छ तपाईँ चाहिँ टार्गेटको कुरामा भने यसो गर्ने हो है। अनि कहिलेकाहीँ चाहिँ के भइदिन्छ त भने तपाईँ चाहिँ यो तिनवटा क्यान्डलस्टिक प्याटर्न यहाँ बन्यो, बन्न चाहिँ होइन बन्यो, तर यहाँसँगै तपाईँ अर्को सानो तपाईँ क्यान्डलस्टिक प्याटर्न यहाँ बनिदिन्छ, तपाईँ रातो पनि बन्न सक्ने भयो, हरियो पनि बन्न सक्ने भयो, अथवा कहिलेकाहीँ डोजी नै बनिदिन सक्छ, अब कहिलेकाहीँ तपाईँ चाहिँ स्पिनिङ टप क्यान्डलस्टिक प्याटर्न बनिदिन सक्छ। र अनि बल्ल यहाँ गएर मात्र तपाईँ चाहिँ अर्को तपाईँ चाहिँ क्यान्डल हरियो क्यान्डलस्टिक प्याटर्न बन्न सक्छ। र त्यतिखेर तपाईँ बल्ल तपाईँ चाहिँ यहाँ यसले तपाईँ यो टपलाई यो जुन तपाईँ चाहिँ थ्री व्हाइट सोल्डरको लास्ट जुन तपाईँ चाहिँ यो क्यान्डलस्टिक थियो यसको टप एकदम हाई थियो नि, हो बल्ल यहाँ ब्रेकअप गर्यो नि, हो भनेपछि यहाँ तपाईँ इन्ट्री गर्ने हो, यहाँ इन्ट्री गर्ने हो, यहाँ यसरी राख्ने हो। यसरी तपाईँ हामीले चाहिँ थ्री व्हाइट सोल्डरमा इन्ट्री र एक्जिट यसरी गर्न सक्छौँ हामी। यसलाई हामी अहिले तपाईँ चाहिँ यो चाहिँ हामी चार्टमा पनि हेर्छौँ, तपाईँ चाहिँ चार्टमा हेरेपछि तपाईँ अझ कन्फर्म हुन सक्नुहुन्छ। भनेपछि अब यसको चाहिँ हेर्नु थ्री व्हाइट सोल्डर्स हुनको लागि के के चाहिन्छ भने तिन चारवटा कन्डिसनहरू छन्। नम्बर एकमा के चाहिन्छ भनेपछि अल क्यान्डल्स are bullish, यो तिनटै क्यान्डल के हुनु पर्यो भनेपछि बुलिस हुनु पर्यो। यो जुन तिनटै क्यान्डल जुन बन्छ जुन तपाईँको चाहिँ होइन तपाईँ चाहिँ यो जुन तपाईँ चाहिँ घट्दो बजारमा चाहिँ मार्केट तल घट्दै घट्दै जो यहाँ तपाईँ चाहिँ जुन खालको तपाईँ चाहिँ क्यान्डल स्टिकहरू बन्छन् होइन, यो तिनटै क्यान्डल स्टिक प्याटर्नहरू चाहिँ के हुनु पर्यो त भनेपछि यो चाहिँ तपाईँ चाहिँ सबै तिनटै चाहिँ के हुनु पर्यो, बुलिस हुनु पर्यो, भने मतलब हरियो हुनु पर्यो। मानौ यहाँनिर तपाईँ यो बिचको चाहिँ एउटा तपाईँ चाहिँ रातो बन्यो, यो चाहिँ रेड बन्यो भने यो के भएन भनेपछि थ्री व्हाइट सोल्डर भएन। यहाँ के हुनुपर्छ यो तिनटै चाहिँ तपाईँको चाहिँ के हुनु पर्यो भनेपछि यो नि ग्रिन, यो नि ग्रिन, यो नि ग्रिन हुनै पर्यो, अनि मात्र त्यो के हुन्छ भने तपाईँ चाहिँ थ्री व्हाइट सोल्डर हुन्छ, एउटा कन्डिसन। अनि अर्को कन्डिसन के छ त भने एसेन्डिङ अर्डर होइन, चाहिँ बढ्दोमा हुनु पर्यो। मैले तपाईँ सुरुमै भनेको थिएँ नि त तपाईँ चाहिँ होइन, यो तिनटै यसरी लाइनै बन्यो, यसरी तपाईँ तिनटै लाइनै बन्यो भने यो हुन्छ कि हुँदैन भनेपछि यो त भएन नि त। यो तिन बन्यो त तिनटै बन्यो, यो सबै ग्रिन ग्रिनै बन्यो, हरियो नै हरियो नै बन्यो बन्न चाहिँ, अनि तपाईँ चाहिँ थ्री व्हाइट सोल्डर भयो त भएन। त्यसलाई के गर्नु एसेन्डिङ अर्डर हुनु पर्यो, यसरी बढ्दो माथि बढ्दै गरेकोमा बन्नु पर्यो, नभए त्यो के हुँदैन भनेपछि त्यो चाहिँ थ्री व्हाइट सोल्डर हुँदैन। बन्न त तिनटै बन्यो तथापि पनि त्यो चाहिँ थ्री व्हाइट सोल्डर होइन। तिनटै बन्नु पर्यो तर एसेन्डिङमा बढ्दोमा यसरी माथि माथि गएको ठाउँमा बन्नु पर्यो। अनि बल्ल त्यो के हुन्छ भनेपछि बल्ल तपाईँ चाहिँ त्यो चाहिँ के हुन्छ थ्री व्हाइट सोल्डर हुन्छ। अनि अर्को कन्डिसन के छ त भने तपाईँ चाहिँ shouldn't break the first candle low भनेपछि, अनि यसको तपाईँ चाहिँ यहाँ के हुन्छ त भने तपाईँ चाहिँ यसरी बनाऊ, अनि यो जुन तपाईँ चाहिँ यसले के भन्छ भने तपाईँ चाहिँ यो जुन दोस्रोचोटि जुन बन्छ तपाईँ क्यान्डल स्टिक, यसले यो मुनिको ब्रेक यो चाहिँ लोलाई ब्रेकआउट गर्नु भएन। क्यान्डल स्टिक प्याटर्न तपाईँ ठ्याक्कै यस्तै गरी बन्छ भन्ने त हुँदैन नि त। मैले तपाईँलाई पहिले नै भनेको छु हामी ठ्याक्कै यस्तै खोज्छौँ, तपाईँ चार्टमा पाउँदैनौँ र हो पाउँदैन भने तनाव हुन्छ, ठ्याक्कै त हुँदैन नि त, अलि तल अलि माथि त हुन्छ नि त होइन। हो त्यसो भएर अनि यसमा ठ्याक्कै यस्तै त नपाउन सक्नुहुन्छ तपाईँले भनेपछि कम्तीमा तपाईँ चाहिँ यो जुन सेकेन्ड क्यान्डल स्टिक प्याटर्न जुन बन्छ यो बन्दाखेरि यसको लो यहाँ चाहिँ क्लोज हुनु भएन, योभन्दा माथि नै क्लोज भएर योभन्दा माथि क्लोज हुनु पर्यो, योभन्दा माथि क्लोज, योभन्दा माथि क्लोज हुनु पर्यो। यो जुन तपाईँ यो यसको तपाईँ चाहिँ लो छ योभन्दा माथि क्लोज हुनु पर्यो, यसरी माथि हुन सक्ने बराबर हुनसक्छ होइन, तर यो माथि योभन्दा माथि गएर क्लोज भएको हुनु पर्यो। तर यो जुन तपाईँ यो चाहिँ तल लो छ नि यो लोलाई ब्रेकआउट गरे हुनु भएन, यसले ब्रेक दिनु भएन। यदि ब्रेक दियो भने त्यो के हुन्छ भनेपछि त्यो चाहिँ त्यो पनि थ्री व्हाइट सोल्डरभित्र परेन है। अनि अर्को तपाईँको चाहिँ के छ भने चाहिँ no more importance of the size. अनि साइजले चाहिँ यसले इम्पोर्टेन्ट फरक राख्दैन। यो तपाईँ यो बिचको यो चाहिँ यो ठुलो हरियो बनाउन सक्ने भयो, यहाँ सानो हरियो बनाउन सक्ने भयो होइन, होइन यसरी होइन। अनि यहाँ तपाईँ फेरि अर्को ठुलो बन्न सक्ने भयो, अनि यो अझै यो सानो बन्न सक्ने भयो यसरी। यसले तपाईँ चाहिँ यो ठुलो सानोले फरक पर्दैन, ठुलो बनोस् या सानो बनोस्, बनोस् के त भने तपाईँ चाहिँ व्हाइट बनोस्, मतलब ग्रिन बनोस्, रेड नबनोस्। यति भयो भने हामी तपाईँ के गर्छौँ भनेपछि थ्री व्हाइट सोल्डर हो भन्ने कुरो चिन्न सक्छौँ। भनेपछि साथीहरू यसरी मैले तपाईँलाई यो थ्री व्हाइट सोल्डरको बारेमा सम्झाएँ। अब हामी चाहिँ यसलाई चार्टमा प्र्याक्टिकली हेरौँ के हुँदो रहेछ त, जाउँ चार्टमा। साथीहरू हामी यसको लागि क्रोम ब्राउजरमा जानु पर्यो। क्रोम ब्राउजरमा गएर तपाईँ चाहिँ अब हामीले चाहिँ यो चाहिँ अल्फा चार्ट भनेर खोल्नु पर्यो। अल्फा चार्टमा गएर तपाईँ चाहिँ यो चाहिँ नेप्सेको चार्ट चाहिँ खोल्नु पर्यो र यहाँ गएर तपाईँ हामीले चाहिँ हेर्न सक्छौँ है। तपाईँ चाहिँ यो थ्री व्हाइट सोल्डर कहाँ कसरी बनेको छ भन्ने कुरा यहाँ सबै हामी जे नै पाउन सक्छौँ। ल हेर्नुहोस्, यहीँ तपाईँ पाइसक्नुभयो, हेर्नुहोस् है यहाँनिर। ल तपाईँ यो तिनवटा बन्यो नि होइन, यहाँनिरबाट तपाईँ चाहिँ यो चाहिँ घट्दै आएको मार्केटमा यो तिनवटा बन्यो। हेर्नुहोस् है, मैले तपाईँलाई के भनेको थिएँ भने तपाईँ चाहिँ सानो ठुलो अर्थ राख्दैन, यहाँनिर बन्यो, यहाँनिर हेर्नुहोस् है, यहाँनिर बन्यो। अनि यो ग्याप अप ओपन पनि भयो, यहाँ माथि यहाँनिर बन्यो, यहाँ इन्ट्री गर्नु पर्यो, तपाईँले यहाँ इन्ट्री गर्नु पर्यो, अन्त यहाँ स्टप लस राख्नु पर्यो। तपाईँ हेर्नुहोस् है, म तपाईँलाई अझ तपाईँ चाहिँ म कोरेर देखाउँछु। यहाँ के छ भनेपछि मार्केट यहाँदेखि घट्दै घट्दै यहाँ आएको थियो। यहाँ के बन्यो त भनेपछि तपाईँ तिनवटा, यो चाहिँ मैले तपाईँलाई के भनेको थिएँ भने तपाईँ चाहिँ रिक्वायरमेन्टमा चाहिँ तपाईँ चाहिँ तिनवटा तपाईँको चाहिँ हरियो क्यान्डल स्टिक प्याटर्न हुनु पर्यो। तर त्यो चाहिँ क्यान्डल स्टिक प्याटर्न चाहिँ के हुनु पर्यो भन्दा तपाईँ चाहिँ तिनटै सेम हुनु पर्यो भन्ने छैन, सानो ठुलो पनि हुनसक्छ भन्ने भनेको थिएँ। ल हेर्नुहोस् तपाईँ यो तिनवटा बन्यो नि यहाँ होइन, तिनवटा बन्यो यसरी, यहाँ तिनवटा बन्यो, यहाँ हो यो तिनवटा बन्यो। अब त यहाँनिर तपाईँ चाहिँ के भयो भने ग्याप अप ओपन भयो, यहाँनिर हेर्नुहोस् है, यहाँनिर ग्याप अप ओपन भयो, यहाँनिर हेर्नुहोस् है, यहाँनिर ग्याप अप ओपन भयो यहाँनिरबाट। भनेपछि अब तपाईँले चाहिँ यहाँनिरबाट इन्ट्री गर्नु पर्यो, तपाईँ चाहिँ स्टप लस तपाईँले यहाँ राख्नु पर्यो। हेर्नुहोस् यहाँनिरबाट तपाईँले स्टप लस यहाँ राख्नु पर्यो, हेर्नुहोस् है। भनेपछि यसरी तपाईँ चाहिँ अब यो बनेपछि के भयो भनेपछि मार्केट अब कहाँ पुगेको छ भने यहाँ पुगेको छ। भनेपछि यसको सङ्केत के हो भनेपछि मार्केट बढ्छ होइन, थ्री व्हाइट सोल्डर बनेपछि मार्केट चाहिँ बढ्छ भन्ने सङ्केत दिन्छ। भनेपछि हामीले यो अन्त नै पाउँछौँ यस्तो धेरै। तपाईँ यहीँ पनि बनाएको छ, यहाँ तपाईँ ग्याप ओपन भएर छ यहाँ पनि होइन, यो तिनवटा बनाऊ मार्केट यहाँ पुगेको छ हेर्नुहोस् है। भनेपछि यसरी तपाईँको चाहिँ के छ त भनेपछि थ्री व्हाइट सोल्डर बनिसकेपछि मार्केट के भएको छ भनेपछि निकै नै माथि गएको हामी देख्न पाउँछौँ, देख्छौँ। र यहाँ पनि हेर्नुहोस्, यहाँनिर तिनवटा बनाऊ, हेर्नुहोस् यहाँ तिनवटा बनाऊ होइन, यहाँ तपाईँ यसको ग्याप अप यहाँ हेर्नुहोस्, यहाँ यसको त्यो हाईलाई त ब्रेकअप दिएन नि यसले, दियो त। हेर्नु तपाईँ यहाँ यो हाई थियो, यो हाईले यसले तोडेन, नतोडेपछि तपाईँ चाहिँ हामी यहाँ इन्ट्री गर्नु मिल्यो, यहाँ हेरेर बस्नु पऱ्यो। हेर्नुहोस् है, यहाँ पुग्दैन इन्ट्री गर्नु भएन, यहाँ बल्ल यहाँ पुग्यो तपाईँ चाहिँ के भन्छ बल्ल यहाँ यसको हाइटलाई ब्रेक गर्ने यहाँ हो भनेपछि यहाँ इन्ट्री गरौँ, यहाँ इन्ट्री गरौँ, मार्केट कहाँ पुग्यो, यहाँ पुग्यो हेर्नुहोस् ल होइन। भनेपछि यसरी तपाईँ चाहिँ हेर्नु पऱ्यो। भनेपछि अनि यसमा तपाईँ चाहिँ अर्को कुरा के नै हो भने भोल्युम त मैले हेर्नुपर्छ भनेकै छु तपाईँलाई जुन जहाँ पनि, अनि भोल्युम त हेर्नु परिहाल्यो। भोल्युम के हुनु पऱ्यो भनेपछि भोल्युम चाहिँ रेगुलर रूपमा हाई हुँदै गएको हुनु पऱ्यो। तपाईँ यहाँ देख्नु भएको छ भोल्युम हाई हुँदै गएकै छ यहाँनिर होइन। भनेपछि यसरी तपाईँ चाहिँ के देखिन्छ त भने तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ मार्केटमा होइन कसरी के के हुँदैछ भन्ने कुरा देख्न सक्छौँ। यो चाहिँ थ्री व्हाइट सोल्डरले काम यसरी गर्छ हेर्नुहोस् है। अनि तपाईँ चाहिँ थ्री व्हाइट सोल्डर ट्याक्कै नमिल्दा चाहिँ तपाईँ यसलाई बन्नु त यहाँ पनि थ्री व्हाइट सोल्डर बनेकै छ, यहाँ बन्यो होइन, यहाँ बन्यो नि। ल हेर्नु तपाईँ चाहिँ यहाँ होइन, तपाईँ चाहिँ देख्नुभयो कि देख्नु भएन, तपाईँ यहाँनिर बन्यो हेर्नुहोस् है, यहाँनिर तपाईँ चाहिँ बन्नु त यहाँ यो पनि तपाईँ चाहिँ घट्दै आएको मार्केट होइन, यहाँनिर थ्री व्हाइट सोल्डर बन्यो बन्न चाहिँ, तर यसको तपाईँ थ्री व्हाइट सोल्डर बनिसकेपछि होइन अनि तपाईँ चाहिँ के भयो त भने तपाईँ यहाँ जुन तपाईँ चाहिँ यो ऊ थियो तपाईँ चाहिँ कन्फर्मेसन थियो, कन्फर्मेसन ठिक आएन। मैले तपाईँलाई भन्छु सबै ठाउँ हामीले कन्फर्मेसन कुर्नुपर्छ भनेको थिएँ। यहाँ कन्फर्मेसन कुर्दाखेरि कन्फर्मेसन आयो त कन्फर्मेसन के आयो, रातो आयो, तल आयो, यहाँ थोरै तपाईँ यो यसको जुन यसको टुप्पो छ नि, यो टुप्पो हो, यो टुप्पोले ब्रेकआउट दिनु पर्थ्यो, दियो त कसैले दियो, कहीँ दियो, कहीँ पनि दिएन, यहाँ पनि दिएन, यहाँ पनि दिएन, यहाँ पनि दिएन, यहाँ पनि यसले कसैले पनि दिएन। हेर्नुहोस् यहाँ कहाँ भएको छ, यहाँनिर यहाँ होइन। भनेपछि कसैले पनि ब्रेकआउट नदिइसकेपछि यो के भनेपछि यहाँ फेल भयो अनि ब्याक आयो मार्केट यसरी। तर यहाँको हकमा के छ भने तपाईँ चाहिँ यसरी माथि यहाँसम्म गयो होइन, यहाँसम्म जाने बित्तिकै यसले तपाईँ यहीँ तपाईँ हामीलाई ए यहाँ तिनवटा गर्ने यहीँ तपाईँ हामीलाई यहाँ तपाईँ ग्याप ओपन भइसकेको थियो, यहाँ इन्ट्री गरौँ हेर्नुहोस् है। अनि तपाईँ चाहिँ यहाँ अलिकति अलमल्यो, मार्केट कहाँ पुग्यो, यहाँ पुग्यो हेर्नुहोस्। भनेपछि हामीले त्यस्तो ठाउँमा के गर्नु पर्ने भनेपछि यहाँ इन्ट्री गर्ने, यहाँ एक्जिट गर्ने। यदि तपाईँको चाहिँ तल ओपन भएको थियो भने चाहिँ हामीले तपाईँ चाहिँ तलै तपाईँ चाहिँ सेन्टर तल चाहिँ हामीले ऊ राखेर होइन, जस्तै तपाईँ चाहिँ यहाँनिर ल यहाँनिर यो तिनवटा बनाऊ, यो तिनवटा बनाऊ, अनि यसले त ब्रेकआउट यसले दिन सकेन हेर्नुहोस् है, बल्ल यसले ब्रेकआउट दियो यहाँ होइन। भनेपछि यहाँनिर के भने यहाँनिर इन्ट्री गर्नु पर्यो। यसमा चाहिँ यहाँ ग्याप अप ओपन भएको थियो र यहाँ हामीले स्टप लस राख्ने, यहाँ तपाईँ इन्ट्री गर्ने, यहाँ चाहिँ ग्याप अप ओपन भएन नि त, भयो त ग्याप अप ओपन नभएको भएर यो तपाईँ तिनवटा क्यान्डल स्टिक प्याटर्न बन्यो, थ्री सोल्डर बन्यो, अनि यो जुन अर्को तपाईँ चौथो बन्यो नि होइन, यसले कन्फर्मेसन दिएन, यसले ब्रेकआउट दिन सकेन, यो टपलाई तपाईँ चाहिँ तोड्न सकेन भनेपछि बल्ल यहाँ गएर तोड्यो अर्कोले होइन। भनेपछि बल्ल हामी यहाँ इन्ट्री गर्छौँ, यहाँ इन्ट्री गर्छौँ, स्टप लस यहाँ राख्छौँ। अनि तपाईँ चाहिँ हाई कहाँसम्म त भनेपछि हामी यहाँसम्म टार्गेट राख्छौँ। ल, स्टप लस यहाँ राख्छौँ, एसएल यहाँ राख्छौँ, टार्गेट यहाँ राख्छौँ तपाईँको सेल। भनेपछि यसरी हामी चाहिँ थ्री व्हाइट सोल्डरलाई बुझायौँ। तपाईँले बुझ्नुभयो होला भन्ने लाग्छ मैले। अहिलेलाई चाहिँ मैले चार्ट यति नै गरेँ। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। साथीहरू, हामी आजको यो थ्री व्हाइट सोल्डर्स जुन क्यान्डलस्टिक प्याटर्न थियो यसको अन्तिम अन्तिममा आइसकेका छौँ। हामीले यसलाई तपाईँ चाहिँ चार्टमा पनि हेरौँ प्र्याक्टिकल्ली कस्तो हुँदो रहेछ भन्ने कुरा। मलाई विश्वास छ कि तपाईँले आजको यो हाम्रो थ्री व्हाइट सोल्डर्स क्यान्डलस्टिक प्याटर्नलाई राम्रोसँग बुझ्नुभयो होला। अनि हामीले तयार पारेको यो सामग्रीहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ र कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्न नभुल्नुहोला। भने कृपया एउटा लाइक चाहिँ गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया कम्तीमा एउटा लाइक चाहिँ हामीलाई गरिदिनुहोस् हाम्रो यो मेहनतको निम्ति। एउटा लाइक तपाईँले अवश्य पनि गर्नुहुनेछ भन्ने विश्वासको साथ आजको यो थ्री व्हाइट सोल्डर्स क्यान्डलस्टिक प्याटर्नको जुन आजको हाम्रो जुन भिडियो छ यो भिडियोबाट म प्रस्तुता ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि पनि अर्को क्यान्डलस्टिक प्याटर्नमै हामी भेट्नेछौँ। अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।